स्वागत छ तपाईँलाई।
स्वागत, नमस्कार।
तपाईँ अहिले श्रम संस्कृति पार्टीतिर एकदम दौडधुप गरिराख्नु भएको छ। तपाईँलाई हामीले थाहा पाए अनुसार पूर्व माओवादी हालका नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ सक्रिय यसो कार्यकर्ताको भूमिका निभाइराख्नु भएको छ, होइन? अहिले तपाईँले पार्टी परित्याग पनि गर्नु भएको छैन, यता श्रम संस्कृति पार्टीलाई सघाइराख्नु भएको छ। तपाईँलाई पार्टीले कारवाही गर्दैन?
कारवाही गरे पनि केही हुँदैन, सिधा भन्नुपर्दा। के किन कसले कारवाही गर्ने हामीलाई?
खास तपाईँ चाहिँ खास तपाईँ श्रम संस्कृति
हामी आफ्नो ठाउँमा आफ्नो इस्टाब्लिस गर्ने हो, आफ्नो आफूले आफैले गर्ने हो। भोलिको दिनमा किनभने गरेन नि त, 20-25 वर्ष त हामी लाग्यौँ नि त। हाम्रा छोराछोरी थिए, छोराछोरी छन् अहिले पनि, ब्याचलर गरिसके, उनीहरूले पढाउँदैछ। मेरा छोराछोरी दुईवटा छ। र एउटा कुरा के भने उनीहरूले केही चाहिँ गरेन, बन्दुक बोकियो 10 वर्षमा, 59 साल 60 सालमा जेल परियो 2 वर्ष, केही त गरेन। त्यही भएर अब कोही कसैले गरिँदैन। श्रम संस्कृति पार्टीलाई हामीले सपोर्ट गर्नुपर्छ। श्रम संस्कृतिलाई गरोस् या नगरोस्, जितोस् या नजितोस् भनेर हामी लागेका छौँ, त्यति हो।
होइन, त्यसरी भनेर हुन्छ? देश बनाउनु पर्यो होला नि त। हावाको तालमा चाहिँ सहयोग गरेर हुन्छ? श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुको कारण चाहिँ के हो त भन्दिनँ?
देश बनाउँछ, देश बनाउँछ, देश बनाउँछ, हर्क साम्पाङले देश बनाउँछ।
देश अनि माओवादीले नसकेको देश हर्क साम्पाङले बनाउँछ?
किन बनाउँछ भने जसले मिहिनेत गर्छ, जसले चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति उमा चाहिँ तपाईँको चाहिँ उ गर्छ, त्यसले बनाउँछ। उहाँले हरेक चिजको धरान उपमहानगरपालिकाको गराएको छ नि त, उसले त गराएको छ नि त। उहाँको हिसाबले अहिलेसम्म 1 रुपियाँ पैसा युके, जापान, जर्मन, अमेरिकाबाट आयो पैसा, हो कि होइन भन्नुहोस् न? आयो, उसले सरकारको पैसा लगानी गर्यो त छैन नि त। त्यसैले गर्दा उहाँले जसरी भए पनि ऊ त्यो वातावरण उहाँले गर्नु सक्छ, गर्नुपर्छ र हामीले सपोर्ट गर्नुपर्छ, त्यति हो।
हिजो प्रचण्डले पनि 10 वर्ष जनयुद्ध तपाईँहरूलाई होमायो, देशमा चाहिँ केही परिवर्तन गर्छु भनेर, तर अहिले प्रचण्डले धोका दिएको हो त तपाईँहरूलाई?
धोका त दियो नि त, धोका दियो नि त, आफ्नो आफन्त मात्रै उ गरे। हामी जस्तो कार्यकर्ता गऱ्यो, हामी 56 सालबाट लागेको मान्छे किन खै त के भयो त हामीलाई? हामी जस्ताको तसै छौँ। हाम्रा पनि छोराछोरी आफ्नो दाजुभाइहरू युके, जापान, जर्मन, अमेरिकामा पनि हुनुहुन्छ नि।
होइन, तपाईँहरू आफ्नो परिवारको लागि लड्नु भएको थियो कि देश र जनताको लागि लड्नु भएको थियो?
देशको जनताकै लागि लडेको, देशको जनताकै लागि लडेको। देश बच्छ भने हामी पनि बच्छौँ, त्यसरी लाग्यो हामी, बुझ्नु नि।
किन धोका दियो त प्रचण्डले?
प्रचण्डले आफ्नै आफ्नै तरिकाले आफ्नै ऊ छ उसको, होइन। अब के भने अहिलेको परिस्थिति भनेको तपाईँको जसले जसरी उ गरे पनि हुँदो रहेछ क्या। आफ्नो आफन्तलाई रेस्पेक्ट गर्यो, आफ्नो आफन्तलाई सेभ गर्यो भने त्यही हुने रहेछ। तर एउटा कुरा म के भन्छु भने प्रचण्डलाई त मैले रियल यो काठमाडौँ क्षेत्र 10 नम्बर क्षेत्रबाट म रेक्सुमा ठाउँमा बसेर उहाँलाई सपोर्ट गरे हो। 10 नम्बर क्षेत्रबाट जिताएको पनि हो, तर उहाँले केही गर्नु भएन है। त्यसले गर्दा हामीले अहिलेको परिस्थिति भनेको म अब भनेको लास्ट यही हो, माटो
माटो।
त्यसलाई गर्ने हो। अब अहिलेको परिस्थितिमा त्यसैले गर्ने हो। होस्, सदस्य बनेर भोटर लिस्ट बनेर भए पनि गर्ने हो, त्यति हो।
भनेपछि अहिले सुनसरी क्षेत्र नम्बर 1 बाट हर्क साम्पाङ र तपाईँहरूकै पार्टी नेपाल कम्युनिस्टबाट मनोज भट्टराई चाहिँ उठिरहेछ, होइन? तपाईँ भन्नुहोस्, त्यहाँ चाहिँ कसलाई चाहिँ जनताले पत्याउला?
मनोज भट्टराईको त कुरै नगर्नुहोस् त्यस्तो।
किन कुरा नगर्नु? तपाईँहरूसँग सँगसँगै जनयुद्ध लडेको मान्छे होइन?
होइन होइन होइन, त्यो मनोज भट्टराई भनेको त त्यो केही होइन, त्यो धुलो हो, धुलो, के होइन, के होइन, रियलिटी।
मनोज भट्टराई धुलो,
त्यो भनेको वडामा यसो गर्ने, त्यसले त भोलि 100 भोट 500 भोट पनि आउँदैन होला त्यसको।
मनोज भट्टराईको 500 भोट आउँदैन?
आउनै आउँदैन ल, मैले ग्यारेन्टी दिएँ ल। किन?
अनि तपाईँ आफ्नै पार्टीको मान्छेलाई त्यसो भनिराख्नु भएको छ?
मेरो पार्टीको होइन, म असन्तुष्ट भइसकेपछि सक्यो, सिधै न। तपाईँ मलाई थाहा छ त, ए बाबा, उसले कति भोट ल्याउँछ, कसरी ल्याउँछ, कसरी गरिरहेको छ। अहिले आयन्द्र बेगाले त कस्तो व्यवहार गरेको,
आइन्द्र विक्रम बेगा
आयन्द्र बेगाले कस्तो व्यवहार गरेको छ अहिले?
अनि तपाईँले चित्त बुझाएको छैन कार्यवाहक मेयरज्यूले चाहिँ त्यो काम गरिराख्नु भएको? केमा चित्त बुझेन त आइन्द्र विक्रम बेगासँग?
त्यो उहाँले स्वाभाविक रूपले उसको कमसेकम अब गीत लाएको उमा पनि उ गर्ने, गीतलाई अलिकति होइन राष्ट्रभक्ति गीत त गाएको होला नि त उसले, त्यो हाम्रो चेयर्स अब साम्पाङले होइन। अनि त्यो आयन्द्र विक्रम बेगाले किन चाहिँ विरोध गर्नुपर्ने कारण के छ?
विरोध गरे होइन रे,
त्यही
हर्क साम्पाङको भक्तिगान गायो भनेको छ, व्यक्तिगत भक्तिगान गायो त्यहाँ, त्यही भएर राष्ट्रभक्ति, राष्ट्रको लागि धरानको लागि गाउनु पर्यो, बज्नु पर्यो भन्ने कुरा हो।
43 किलोमिटरबाट उहाँले पानी ल्यायो नि, ल्याएर खुवायो नि त, जे भए पनि हो कि होइन भन्नुहोस् न। 43 किलोमिटरबाट अनि 43 किलोमिटर ल्याएको मान्छेलाई उ गर्ने कि उहाँले चाहिँ त्यो जे भने त्यही आफ्नो आफ्नो तरिकाले त्यो माओवादीको त्यो अहिलेको परिस्थिति उ गरेर हुन्छ, हो कि होइन भन्नुहोस् न।
होइन, नेपालमा त राजा मरेर गए, राजाले बजाउने श्रीमान गम्भीरलाई त नेपाली जनताले चाहिँ अर्को ल्याए, सयौँ थुङ्गा फुलका हामी भन्ने गीतहरू आयो भने।
त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको एउटा कुरा के बुझ्नु पर्यो भने विदेशीको दलाल बन्नु भएन क्या, विदेशीको दलाल बन्नु भएन एउटा कुरा। अर्को कुरो हो, हामी पनि माओवादी हो, 56 सालबाट माओवादी लाग्यौँ, तर अहिलेसम्मको परिस्थितिमा है मैले भने त्यही भएर हामी अब परिवर्तन हुनुपर्छ, परिवर्तन त्यो खालको वातावरण बनाउनुपर्छ। भोलिको दिनमा हाम्रो गर्यो भने हर्क साम्पाङले गर्छ, नत्र कसैले गर्नेवाला छैन। यो चाहिँ कन्फर्म हो। किन घन्टे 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 घन्टेले के गर्यो त? ऊ आफ्नै ढङ्गमा 6-7वटा त्यो सभापति लागेको छ, उसकै आफ्नो मुद्दा छ। अनि बालेन उता सुकुम्बासी उठाएका छन्, अनि ठेलागाडालाई फालिदिएको छ, अनि पार्किङलाई पनि वास्ता गरेको छैन, अनि त्यहाँदेखि त्यो कवाडीलाई पनि उ गरेको छैन। अनि त्यस्तो पनि हुन्छ, हो कि होइन भन्नुहोस् न। त्यसले गर्दा तपाईँ हामीले बुझ्ने चिज चाहिँ अहिलेको परिस्थिति भनेको हर्क साम्पाङको विकल्प छैन। भोलि एउटा कुरा मैले के भन्छु भने हो ठिक छ, संयुक्त सरकार पनि बन्ला, त्यति बेला पनि हर्क साम्पाङले उहाँले चाहिँ अडिग लिनुपर्छ
के कुरामा अडिग लिनु पर्यो?
जनताको उको लागि, जनतालाई अधिकार दिनुको लागि, जनताको यो जसरी गरिब दुखी जनताको लागि चाहिँ अधिकार दिनको लागि होइन उहाँले लिनुपर्छ जनताहरूको होइन, गरिब दुखी जनताहरूको, गरिब चाहिँ तपाईँको झुपडीहरूको लागि, तपाईँको चाहिँ अब बेरोजगारीहरूको लागि, तपाईँको चाहिँ सबैको लागि उहाँले अडिग चाहिँ लिनु सक्नुपर्छ।
भोलि गएर हर्क साम्पाङले पनि प्रचण्डले जस्तो त धोका दिँदैन जनता र देशलाई।
दिँदैन, दिँदैन।
के ग्यारेन्टी छ?
यो चाहिँ कन्फर्म। किन छैन भने अहिलेसम्मको स्थितिमा त उहाँ धरानको उपमहानगरपालिकाको मेयर हो नि त उहाँ होइन, अहिले त दिइसक्नुभयो,
अहिले त राजीनामा दिइसक्नुभयो।
मेयर हुनुहुन्थ्यो।
तर त्यो बेला त होइन, त्यो बेला त मेयर हो नि त उहाँ त। त्यसले गर्दा उहाँले त्यो वातावरण त उहाँले बनाउनुहुन्छ नि त, जनताको त्यो वातावरण त बनाउनुहुन्छ नि त, बनाउनुहुन्छ हुँदैन तपाईँहरूलाई पनि थाहा होला होइन, हुन त। तर एउटा कुरा उहाँले कुनै पनि हालतमा धोका दिनुहुन्न, यो चाहिँ कन्फर्म 100%।
हर्क साम्पाङले।
ल 100% म भन्छु उहाँले धोका दिनुहुन्न। किन? उहाँ न भ्रष्टाचार गरेको छ, न उसले पैसा खाएको छ, न कसैको खाएको छ। त्यत्रो 3-4 वर्ष उहाँले त चलायो नि त उपमहानगरपालिका होइन।
अनि त्यसले गर्दा कसैले खाएको छैन नि त। उहाँले त के 1 रुपियाँ खायो भने यही मरम भनेको छ नि त उहाँले त, हो कि होइन भन्नुहोस् न। त्यसैले गर्दा उहाँले कुनै पनि हालतमा गर्नुहुन्न, हामी सपोर्ट गर्छौँ देशव्यापी रूपमा, त्यही हो।
भनेपछि हिजो तपाईँहरूको पनि प्रचण्ड पथ माओवाद थिए, अहिले यता हर्कवाद हर्कपथ भन्छन्, तर हर्कवाद हर्कपथ व्यक्तिगत भयो भन्छन्, प्रचण्ड पथ माओवाद चाहिँ व्यक्तिगत भएन, कसरी भएन त यो?
यस्तो माओवाद प्रचण्ड पथ, माओवाद माओवाद अब माओवाद त्यो लेनिनवाद सब माओवाद सब त्यो विदेशी हो, विदेशको विदेशीले गराएर त्यसलाई चाहिँ मान्नुपर्छ भनेर लागेको हो नि त, हो कि होइन भन्नुहोस् न।
लेनिनवाद,
त्यसले गर्दा हामी भनेको प्रत्यक्ष रूपले हाम्रो सामु हुनेलाई गर्ने हो क्या, हो। हाम्रो अब हर्कवाद भन्नुभएको छ नि, उहाँले आफूले अब परिक्रमा गरे आफूले उ गरे हो नि त। भोलिको दिनमा त्यो त वातावरण बन्छ नि त। त्यसैले उहाँलाई त्यो वातावरण बनाउने हामीले त्यो चाहिँ उ गर्नुपर्छ भन्ने हो होइन। हुन त तपाईँको के छ भने अहिले हर्कपथ हुनुपर्छ, हर्कवाद हुनुपर्छ भन्ने हो विशेष गरी है। तर के छ भने विदेशीले माओवाद माओका सबै चिज छ, हामीले बुझेका छौँ।
हर्क साम्पाङले श्रम संस्कृति पार्टीलाई नजिताए यो देश रहन्न, विदेशीले परेड खेल्नेछ, विदेशीले चलाउनेछ यो देश भन्दा भन्दै हिजो शिवरात्रिको दिन टुडी खेलमा एकाएक अमेरिकी सेनाले परेड खेल्यो नि, तपाईँलाई के लाग्छ त यो विषयमा?
यो त अब विदेशी खेल हो, सबै विदेशी खेल हो। यहाँका प्रतिक्रियावादीदेखि लिएर सबै चिज अब यहाँका होइन विदेशीहरूको अब ऊ हो होइन। यो खासै तपाईँको यो त अब साधारण अब त्यहाँ सैनिक उसले चाहिँ भनेको अनुरूप चाहिँ उनीहरूको ऊको लागि आएको, यहाँको के अरे यहाँका सैनिकहरूलाई चाहिँ उ गर्न आएको भन्ने छ होइन। मैले बुझेअनुसार है। अब तपाईँहरूलाई अब भन्नुपर्दा चाहिँ त्यहाँ के छ भने विशेष गरी सैनिकको पनि अब त्यहाँ हुँदो रहेछ नि त तालिमहरू होइन। अनि त्यो हिसाबले चाहिँ अब त्यो हिसाबले आएका रहेछन् भन्ने खालको कुरा हो होइन। विशेष गरी मैले भन्नु खोजेको चाहिँ त्यो विदेशीले हस्तक्षेप गरेन त अब त्यो हुँदैन त्यसरी त कुनै पनि हालतमा।
हर्क साम्पाङले भनेको सत्य पुग्दै गएको हो।
हर्क साम्पाङले त 100% पुग्छ क्या। एउटा कुरा ख्याल गर्नुहोस् होइन, हर्क साम्पाङ भनेको मैले भने नि तपाईँहरूलाई 100% ग्यारेन्टीका साथ भन्छु, हर्क साम्पाङले अहिलेसम्म 1 रुपियाँ उसले गरेछ। तर म हर्क साम्पाङसँग भेट भएको पनि छुइनँ है फेरि अहिलेसम्म है। ल म धरानकै मान्छे हो, हुन चाहिँ धरानमै छु, धरानको पनि हो। म यहाँ काठमाडौँमा अब धेरै वर्ष भयो, त्यहाँ हाम्रो बाबा मम्मी हुनुहुन्छ। तर 100% उसित भेट पनि भएको छैन। तर हामीलाई सपोर्ट गर्ने हर्क साम्पाङले हो। अब
सुनसरी क्षेत्र नम्बर 1 मा कसले जित्नुपर्छ?
जित्छ
कसले जित्नुपर्छ?
हर्क साम्पाङले जित्नुपर्छ हौ, हर्क साम्पाङले।
अनि तपाईँ नेपाल कम्युनिस्टको कार्यकर्ता भएर हर्क साम्पाङले जित्नुपर्छ भनिरहनु भएको छ यार।
ह्यात्तेरी मैले भने नि त, ए बाबा तपाईँले भन्नुभयो म
मनोजले चाहिँ किन नजितोस् त? मनोज भट्टराईले नेपाल कम्युनिस्ट पार्टीले किन नजितोस्?
उसले ऊ चाहिँ त उसको के छ त, के छ आधार? अब आउने के छ त, जनतामा आउने बनाउनु पर्यो नि त।
खुबी क्षमता छैन उसको।
अनि के छ त, के छ त उसको, के छ त भन्नु न। अहिलेसम्मको परिस्थितिमा के छ त? ल मानौँ पहिलाको स्थितिमा थियो,
होइन, उहाँसँग भिजन नभएको भए, उहाँसँग चाहिँ योजना नभएको भए दुई दुईचोटि वडा अध्यक्ष जित्थे त।
त्यो त उयो अब हावातालमा हो सबै होइन। हर्क साम्पाङले भन्नुहुन्थ्यो नि, उयो हावातालमा हो, अब आफ्नो ऊ हो, आफैले उ गर्ने होइन, घमण्ड होइन। हर्क साम्पाङ घमण्ड छ, तर उसको पावरफुल छ नि त। त्यो पावरफुलले लिनु पर्यो नि। भोलिको दिनमा के हो त वास्तविक ऊ भन्ने त उ गर्नु पर्यो नि, रियलिटी भन्नुपर्दा तपाईँहरूलाई है।
त्यसले गर्दा तपाईँ हामीले भन्नु खोजेको, मैले चाहिँ भने 100% हर्क साम्पाङ जित्छ, त्यो कन्फर्म हो है। र मैले भन्नु सायद पूर्वबाट हाम्रो यता समीर तामाङ पनि जित्नुहुन्छ, 5 नम्बर जित्नुहुन्छ।
झापा क्षेत्र नम्बर 5 मा। अनि बालेन शाह र केपी ओलीले
बालेन त उही, बालेन त उही खुइलेर जान्छन्, त्यस्तै हो। हो साँच्चै
अनि समीर तामाङले जित्ने आधार के छ त?
कस्तो जित्ने आधार हो तपाईँको हर्क साम्पाङले गरेको कामले गर्दा हो नि त विशेष गरी।
हर्क साम्पाङले पो काम गर्नुभयो होला त।
ए बा, मैले भन्नु खोजेको हर्क साम्पाङले काम गर्यो, ल देखायो नि त। अनि त्यो हिसाबले उसले त्यो छ नि हाम्रो समीर तामाङ, उहाँले ल ठिक छ त्यहाँ गएर पनि त उहाँले देखाएको छ नि त एक दुईवटा त, तर तत्कालै देखाउन सकेन होला, 2-3 महिना त भएको छ। हाम्रो यो श्रम सांस्कृतिक पार्टी भनेको 2-3 महिना त भयो त, 3 महिना भएन लगभग। अनि 3 महिनाभित्रमा सबै
अब तपाईँ फेरि पार्टी पनि छोडेको छैन भन्नुहुन्छ, फेरि हाम्रो श्रम सांस्कृतिक पार्टी भन्नुहुन्छ यार।
पार्टी छोडिसके। ए बाबा, मैले भन्नु खोजेको के भने तपाईँको म एनी how जुन बेला पनि मैले भने नि होइन, पार्टी छोडेको भन्दा पनि के गर्नुपर्छ र हामीले जस्तो सुकै त्यो बेला पनि हामी एनी how
any how Harka Sampang.
त्यही हो।
अनि हर्क साम्पाङले घुस त दिएको छैन तपाईँलाई? जतिखेर नै एनी how Harka Sampang भन्नुहुन्छ।
त्यस्तो त कसले दिन्छ हौ हामीलाई? दिँदैन। त्यसरी दिएको पनि छैन, दिएको पनि छैन। हामी एनी how Harka साम्पाङको उमा हो, हाम्रा श्रम सांस्कृतिक पार्टीको उमा हो। त्यसले गर्दा त्यसमै हामी उ गर्छौँ। भोलिको दिनमा जितोस् या नजितोस्, तर हर्क साम्पाङको उमै हो हामी।
पक्षमै हो। हर्क साम्पाङ जननेता हो कि प्रचण्ड जननेता हो त?
हर्क साम्पाङ अब जननेता भन्ने भए पनि अब भोलिको दिनमा हुने कुरा भयो, अहिले त कहाँ हुन्छ त? प्रचण्ड सचण्ड मतलब भएन हामीलाई। म
प्रचण्डले मतलब भएन। 10 वर्ष त पछ्याएर हिँड्नुभयो त तपाईँहरू, बन्दुक गोली बारुद बोकेर,
हिँड्यौँ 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 हिँड्यौँ, गोली बारुद पुरा उ गरेर हिँडेको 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 हिँडेको, तर हामीलाई ऊ भएन क्या त्यस्तो।
सकेट बमसम बोकेर।
तर अहिले चाहिँ धोका दिए क्या।
सर्वहाराको नेताले धोका दिए,
अब प्रचण्ड अहिले नेपाल कम्युनिस्ट पार्टी अरे 12-14वटा पार्टी उ गरेर चाहिँ एक भएको छ, भोलि पर्सि फेरि त्यही हो नि त। त्यो उ गर्ने एकछिनमा उ गर्ने, एकछिनमा उ भन्छ।
फुटाउने, एकछिनमा जुटाउने, एकछिनमा फुटाउने,
अनि त्यही हो, त्यही हो, भोलि बन्छ, त्यही हो
माओवादी पार्टीमा लाग्नु गलत थिएछ त्यति बेला, गलत गर्नु भयो, गलत गरेछु जस्तो लाग्दैछ आज,
होइन। यस्तो अब त्यो बेलाको स्थितिमा हामी लाग्यौँ होइन, लागिहाल्यो। अब
पश्चाताप लाग्दैछ आज।
होइन हो, पश्चाताप लाग्यो होइन। पश्चाताप भन्दा पनि यस्तो पश्चाताप त लाग्यो, तर हामीले उहाँलाई त्यो ठाउँमा इस्टाब्लिस गर्नु छ, त्यो ठाउँमा पुर्याउनुको उमा चाहिँ अलिकति हामीले हात चाहिँ लायौँ। तर उहाँले के गर्यो भने सबै आफ्नो आफन्त मात्रै उ गरे क्या, आफ्नो
परिवारवादतिर लागे,
आफन्त मात्रै लायो।
जनवादतिर लागेन, परिवारवादतिर लागे।
त्यही हो, त्यही हो। त्यसले गर्दा तपाईँ हामीले अब बुझ्ने चिज चाहिँ के हो भने हर्क बात हो, हर्क बातकै हर्क छ पद, हर्ककै उमा हामी कुनै पनि हालतमा अब last, first and last decision
Harkabad जिन्दाबाद।
त्यति हो।
खै त भनेको तपाईँ?
हर्कबाद जिन्दाबाद हौ तेरिका।
हुन्छ, समयको लागि तपाईँलाई धन्यवाद।
ल ल ल ल, धन्यवाद है। अब।